कार्तिक पहिलो साता वर्षा हुँदैछ भन्ने सूचना समयमै थाहा नपाउँदा बाँके, बर्दियासहित देशैभरका किसानहरूले ठूलो नोक्सानी बेहोर्नु पर्यो। बेमौसमी वर्षाका कारण धानबालीमा सबैभन्दा धेरै असर गर्यो। जल तथा मौसम विज्ञान विभागले वर्षात सुरु हुनुभन्दा 3 दिन पहिले अर्थात् असोज 28 गते नै सुदूरपश्चिम र कर्णाली प्रदेशमा भारी वर्षा हुन सक्ने अनुमान गर्दै सूचना जारी गरेको थियो। विभागले जारी गरेको सूचना असोज 31 गते बिहानसम्म पनि बाँके, बर्दिया र कैलालीका किसानहरूले थाहा पाएनन्। वर्षातका कारण बाढी आउन सक्छ भन्ने जानकारी नपाएका कारण किसानहरूले 31 गते बिहानसम्म पनि धान काटिरहे। तर धान काट्दा काट्दै ठूलो वर्षा भयो। बडो दुःख गरेर लगाएको धानबाली खेतमै डुब्यो। कार्तिक 1 र 2 गते आएको बाढीले काटेको धान नै बगाइदियो।
अब हाम्रो जानकी गाउँपालिकामा हेर्दाखेरि 30% देखि 50% सम्म भएछ।
हजुरको आफ्नो कति नोक्सान भएछ?
अब हामी 3 बिघा जति धान लगाएको थिएँ, तर त्यसमा हामी पहिले काटिसकेका थियौँ मसिनद्वारा। अब यो थाहा थिएन कि पानी पर्छ भनेर, अनि पानी आयो भने सबै डुबारमा परेछ। तैपनि त्यसमा 20% 25%सम्म उम्रिएछ, जमेछ, त्यस्तो छ। अहिले सबै एकदम भिजेको छ, मान्छेले लगाएर उल्टाइराखेका छौँ हामी।
कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको नेपाल कृषि अनुसन्धान परिषद र राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रले किसानलाई कृषि मौसमबारे सूचना दिन्छन्। तर यी निकायले प्रष्ट भाषामा किसानले बुझ्ने गरी मौसम बुलेटिन जारी गरी समयमै सूचना पुर्याउन नसक्दा किसानहरू ठूलो क्षति बेहोर्न बाध्य भएका हुन्। बर्दियाको राजापुर स्थित कर्णाली नदी किनारका किसानहरूले त कार्तिक महिनामा वर्षात भएर बाढी आउला भन्ने अनुमानसम्म गरेका थिएनन्।
हामी त त्यही जेठबाट लिएर असोजसम्मलाई त बाढी आएर देख्थ्यौँ, तर कार्तिकमा यो अचानकमा आउला भन्ने हामीलाई थाहा थिएन।
कार्तिकको बाढीले दुःख दियो।
दुःख दियो यस्तो गर्ने।
सर यस्तो त कहिले भएको थिएन योभन्दा अगाडि त, अब कहिले काहीँ त आउँथ्यो, तर यस्तो डुब्ने गरी कहिले आएन सर, यस साल आयो। योभन्दा पहिला त अब आयो भन्थ्यो होइन, तर हामी आइसकेपछि यस्तो गरी यस्तो डुब्ने गरी आएको थिएन सर। यस साल पुरै घरै डुब्ने गरेर यस साल आयो।
धेरै नोक्सान भएछ हजुर। काटेको बाली पनि बगेको, धान पनि डुबेको छ हजुरको, धान पनि बगेको, 2-2 बिघा 3-3 बिघाको पनि बगेको हजुर।
के खाने त, कस्तो गर्ने
त्यही त हजुर, धेरै दुःख भयो हजुर। अब सरकारले के कतिको हेर्छन्।
उसो त जल तथा मौसम विज्ञान कार्यालयले मौसमी सूचना वर्षात सुरु हुनुभन्दा 3 दिन पहिले जारी गरेको थियो। तर कृषि मन्त्रालय र त्यस अन्तर्गतका कार्यालयले वर्षात सम्बन्धी सूचना समयमै किसान समक्ष पुर्याउन नसक्दा धानबालीमा ठूलो क्षति भएको हो।
त्यो बुलेटिन कतातर्फ केन्द्रित देखियो भन्दाखेरि नदी क्षेत्रमा चाहिँ बाढी र पहाडी क्षेत्रमा पहिरो आउन सक्छ, सतर्क रहौँ भन्नेतर्फ केन्द्रित देखियो। तर तराईको क्षेत्रमा चाहिँ समग्र क्षेत्रमा नै भारी वर्षा हुने हो र त्यसले चाहिँ कृषि जुन मुख्यतः धान खेतीलाई चाहिँ असर पार्छ भन्ने भाषा ती बुलेटिनमा देखिएन, नम्बर 1। तर त्यति हुँदाहुँदै पनि वर्षा हुन्छ, भारी वर्षा हुन्छ भन्ने त स्पष्ट थियो। भनेपछि कृषि मन्त्रालयले त्यो बुलेटिनका आधारमा सबै जिल्लाहरूमा तत्कालै एउटा कृषि बुलेटिन जारी गर्नु पर्थ्यो र सम्बन्धित जिल्लाहरूले स्थानीय सरकार जिल्ला हुँदै चाहिँ वडा हुँदै स्थानीय तवरसम्म सूचनालाई चाहिँ प्रभावकारी ढङ्गले प्रवाह गरेको हुनुपर्थ्यो। त्यहाँनिर चाहिँ एउटा ठुलो ग्याप देखियो।
जल तथा मौसम विज्ञान कार्यालयले जारी गरेको मौसमी सूचना समयमै किसानसम्म पुर्याउने संयन्त्र कृषि ज्ञान केन्द्रसँग छैन। कृषि प्राविधिकहरूले आफूले थाहा पाएको सूचना केही अगुवा किसानलाई फोन मार्फत जानकारी गराउँछन्। तर किसानहरूले मौसमी सूचनालाई विश्वास नगरेका कारण धानबालीमा बढी क्षति भएको देखिएको छ।
अब यो मौसमी सूचनामा, मौसमी पूर्वानुमानमा हामीले त्यति विश्वास नगर्ने गरेको कारणले पनि अहिले सूचना पाएर पनि अलिकति हेलचेक्र्याइँ हो कि जस्तो पनि लागेको एउटा कुरो। अर्को कुरो चाहिँ अब यति ठुलो पानी पर्ला भन्ने अनुमान पनि थिएन कि, किनभने पूर्वानुमानमा चाहिँ नि अब हल्का पानी पर्छ, मझौला पानी पर्छ भन्ने थियो।
सामान्य होला भन्ने खालको पनि किसानले लिए। र अब यसलाई हामीले आगामी दिनमा चाहिँ के देखिएको छ भने एउटा कुरो त अब सबैले सूचनामा, मौसमी सूचनामा एकदमै ध्यान दिनुपर्ने देखिएको छ। यो अहिलेको धान खेतीले मात्रै होइन कि गत विगतको चाहिँ हिउँदे वर्षाको कारणले पनि र अन्य समयका पनि यो देखिएको छ। र मौसमी सूचना एकदमै ध्यानपूर्वक हेर्ने र त्यसलाई अलिकति अब एकुरेट बन्दै गएको छ, त्यो वास्तविक बन्दै गएको छ, त्यसले गर्दा त्यसमा अलिकति विश्वास गरेर त्यसको आधारमा हामीले योजना बनाउन सक्नुपर्ने चाहिँ देखिएको छ।
वर्षा र बाढीका कारण बाँकेमा मात्रै 9150 हेक्टरमा काटिसकेको धान र 10,000 हेक्टरमा पाकेर भित्र्याउने तयारीमा रहेको धानमा हावाहुरी, वर्षा र डुबानले क्षति पुर्याएको छ। त्यसैगरी बर्दियामा वर्षा र बाढीका कारण 10,000 हेक्टर काटिसकेको र 25,200 हेक्टर काट्न बाँकी धानमा नोक्सान पुगेको छ। वर्षा र बाढीबाट धानबालीमा ठूलो क्षति बेहोरेका किसानहरूलाई सरकारले राहत दिने घोषणा गरेको थियो। विडम्बना, हालसम्म किसानले राहत पाएका छैनन्। त्यसैले किसानलाई उचित क्षतिपूर्ति दिनेतर्फ सम्बन्धित पक्षले बेलैमा ध्यान दिन आवश्यक छ।